अभियन्ता आषिका तामाङ पक्राउ परेकी छिन्। नेपाल प्रहरीले उनलाई बुधबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रौजियारले तामाङलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा नियन्त्रणमा लिएको पुष्टि गरे। गत पुस 25 गतेको प्रहरी प्रतिवेदन तथा पुस 26 गते पशुपति क्षेत्र विकास कोषको जाहेरी पत्रको आधारमा प्रहरी वृत्त गौशालाले तामाङ विरुद्ध पुस 28 गते अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पक्राउ अनुमति लिएको प्रहरी जानकारी दिएको छ। सोही पक्राउ अनुमति बमोजिम बुधबार उनलाई स्वयम्भू क्षेत्रबाट जिल्ला प्रहरी परिसर काठमाडौँ तथा प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी प्रहरी वृत्त गौशालामा उपस्थित गराइएको छ। प्रहरी वृत्त गौशालाबाट थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। हेरौँ यो रिपोर्ट।
कार्यालय काठमाडौँ बबरमहल।
त्यसो निवेदन।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ।
वतन होइन, सिलसिलामा न वतन।
त्यहाँ के हो यो
अलिक
बिचरा
यो तपाईँहरू पत्र ल्याए हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
ए पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
ए पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
अब बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु होला, नगराउनु।
कसले छोड्नु? देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरो वर्ण, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आफूले नराम्रो हुलिया देखाउनुपर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?
प्रशासन कार्यालय काठमाडौँ बबरमहल।
त्यसो निवेदन।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ।
वतन होइन, सिलसिलामा न वतन।
त्यहाँ के हो यो
अलिक
बिचरा
यो तपाईँहरू पत्र ल्याए हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
ए पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
ए पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
अब बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु होला, नगराउनु।
कसले छोड्नु? देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरो वर्ण, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आफूले नराम्रो हुलिया देखाउनुपर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?
प्रशासन कार्यालय काठमाडौँ बबरमहल।
त्यसो निवेदन।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ।
वतन होइन, सिलसिलामा न वतन।
त्यहाँ के हो यो
अलिक
बिचरा
यो तपाईँहरू पत्र ल्याए हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
ए पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
ए पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
अब बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु होला, नगराउनु।
कसले छोड्नु? देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर 0 केही छैन बुझ्ने, कसले पठाएको यो मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के हुलिया देखाउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?
प्रशासन कार्यालय काठमाडौँ बबरमहल।
त्यसो निवेदन।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएर छ त्यहाँ के हो यो
वतन होइन, सिलसिलामा न वतन। अलिक ठुलो भएको
बिचरा
यो तपाईँहरूले नखाइ पत्र ल्याए हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
ये पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
ये पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो? कसले छोड्नु?
बिचरा उहाँलाई के थाहा?
देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
नगराउनु नगराउनु होला, नगराउनु। पवित्र भाइ।
अक्षर 0 केही छैन बुझ्ने, कसले पठाएको यो मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के हुलिया देखाउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?
प्रशासन कार्यालय काठमाडौँ बबरमहल।
त्यसो निवेदन।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएर छ त्यहाँ के हो यो
वतन होइन, सिलसिलामा न वतन। अलिक ठुलो भएको
बिचरा
यो तपाईँहरूले नखाइ पत्र ल्याए हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
ये पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
ये पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो? कसले छोड्नु?
बिचरा उहाँलाई के थाहा?
देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
नगराउनु नगराउनु होला, नगराउनु। पवित्र भाइ।
अक्षर 0 केही छैन बुझ्ने, कसले पठाएको यो मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के हुलिया देखाउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?